Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब 12 क्लासको इक्जामको रुटिन आइसकेको हुनाले अब धेरै स्टुडेन्टलाई चाहिँ टेन्सन भइरहेको छ, कसरी तयारी गर्ने, कसरी पढ्ने, अब थोरै टाइम छ, तर त्यसको लागि छिटो छिटो रिभिजन गर्नु पर्यो। त्यही यसैलाई मैले सोचेर चाहिँ सिम्पसन्स रुल, जहाँबाट यो जुन च्याप्टर छ न्युमेरिकल इन्टिग्रेसन भनेर, अनि न्युमेरिकल इन्टिग्रेसनबाट 6 मार्क्सको क्वेसन चाहिँ कन्फर्म हो, 6 मार्क्स कहिलेकाहीँ 8 मार्क्सको पनि आउँछ, त्यहाँबाट 6 मार्क्स कन्फर्म हो। जस्ट दुईवटा मेथड पढ्नुपर्ने हुन्छ, एउटा चाहिँ सिम्पसन्स रुल छ, अर्को चाहिँ ट्रापेजोइडल रुल छ, र दुइटै रुल एकदम इजी छ। एउटा क्वेसनको ट्रिक बुझ्यो भने सबै क्वेसन गर्न सक्छौ। त यो मैले एउटा क्वेसन लिएको छु 2075 एमा सोधेको, युजिङ सिम्पसन्स रुल इभ्यालुएट, यानि सिम्पसन्स रुललाई युज गरेर यसको भ्यालु निकाल्नु छ। यसको value integration from 0 to 1 अनि डिएक्स अपन के छ 1 प्लस एक्स, अनि यनको भ्यालु के दिएको छ 4। तर म त यति भन्छु स्टुडेन्टलाई टेन्सन लिनु पर्दैन, जस्ट रिभाइज गर। हामीले सोचेको कुरा सबै पुरा हुन्छ यदि हामीले हिम्मत राख्यौँ भने। अब सुरुमै आत्तिएर होइन, अब थोरै टाइम छ, कसरी गर्ने, अब कसरी सकिन्छ, यति एक वर्षको कोर्स एक महिनामा कसरी सकिन्छ, त्यही भएर इक्जाममा खासै गाह्रो क्वेसन आउँदैन। ओल्ड is गोल्डमा सोधेको क्वेसनहरू अलिक प्र्याक्टिस गर, अलिअलि त पढेको होला तिमीहरूले होइन। अनि जे होस् पहिला जस्तो चाहिँ त्यति इक्जाम चाहिँ टाइट नहोला, मतलब जे होस् क्वेसन त्यस्तो चाहिँ गाह्रो आउँदैन, इक्जाममा सोधेको क्वेसनहरू पढ्यो भने भइहाल्छ। त्यसैलाई म सोचेर चाहिँ यो क्वेसन सल्भ गर्दैछु र यो एउटा क्वेसन चाहिँ हेऱ्यो भने तिमीहरूले योसँग रिलेटेड सबै क्वेसन गर्न सक्छौ, किन एउटै किसिमको फर्मुला हुन्छ, खालि के फरक दिएको हुन्छ त यहाँनिर यन, जस्तै यहाँ यनको भ्यालु 4 दिएको छ, अब कुनैमा एनको भ्यालु 6 देला, कुनैमा एनको भ्यालु 2 देला होइन, बाँकी फङ्सन त त्यही छ। क्यालकुलेटर युज गर्ने हो, अनि क्यालकुलेटरको ट्रिक सिक्यो भने त झन् यो थोरै टाइममा यो क्वेसन गर्न सक्छौँ। त ठिक छ, क्वेसन यो सुरु गरौँ। त using Simpson's rule evaluate, Simpson's रुलले के गर्छ, यो जुन इन्टिग्रेसन छ यसको एप्रोक्सिमेट भ्यालु निकाल्छ, अनि यनको भ्यालु के दिएको छ 4, यो एनलाई के भनिन्छ नम्बर अफ सब इन्टरभल्स। त पहिलो काम के गर्ने, यो जुन इन्टिग्रेसन दिएको छ, कुन इन्टिग्रेसन दिएको छ 0 टु 1, अनि यहाँनिर छ dx upon 1 plus x, यसलाई हामीले कम्पेयर गर्छौँ, केसँग कम्पेयर गर्छौँ ए टु बी, अनि फङ्सन एफएक्स अनि डिएक्स, योसँग कम्पेयर गर्ने बित्तिकै हामीले के पाउँछौँ त फङ्सनको भ्यालु पाउँछौँ। What is function, त्यहाँनिर फङ्सन भनेको के हो, डिएक्स त डिएक्स भइहाल्यो, 1 को तल 1 प्लस एक्स भनेपछि 1 by 1 plus x, this is fx, and fx भनेको के हो त वाई हो स्टुडेन्ट है। ओके, अनि ए भनेको lower limit, what is the lower limit 0, so a is equal to 0 and b is the upper limit, b को भ्यालु कति छ 1 छ, त b को भ्यालु हामी के लेख्छौँ 1 लेख्छौँ। अनि त्यसपछि के दिएको छ हामीलाई यन दिएको छ, यन भनेको नम्बर अफ सब इन्टरभल्स, यन भनेको नम्बर अफ सब इन्टरभल्स। अब हामीले के के कुराहरू निकाल्ने त, हामीले निकाल्ने यहाँबाट एचको भ्यालु, यो एचलाई भनिन्छ लेन्थ अफ सब इन्टरभल, एनलाई भनिन्छ नम्बर अफ सब इन्टरभल 4, यानि चारवटा सब इन्टरभल छ। जस्तै मानौँ न एउटा इन्टरभल भयो, दुईवटा, तिनवटा, चारवटा, यसरी चारवटा सब इन्टरभल छ र हरेक इन्टरभलको लेन्थ भनेको एच हो, त यसलाई भनिन्छ लेन्थ अफ सब इन्टरभल। यसको फर्मुला थाहा छैन भने याद गरिहाल, यसको फर्मुला हुन्छ upper limit minus lower limit divide by number of sub interval. अनि यो बीबाट ए घटाइदेऊ अनि एनले डिभाइड गरिदेऊ, आइहाल्छ। What is B, B भनेको 1, what is A, A भनेको 0, what is an 4, यो 1 बाई 4, अनि 1 बाई 4 भनेको के हो त 0.25 हो। त हामीले के पत्ता लगायौँ त एचको भ्यालु पत्ता लगायौँ। ठिक, अब हामी एउटा टेबल बनाउँछौँ, त्यो टेबलमा वाइको केही भ्यालुहरू निकाल्छौँ है त। टेबल हेरौँ अब। ओके, अनि टेबल बनाउनुभन्दा पहिले हामीले के के कुराहरू निकाल्नुपर्छ त्यसको बारेमा अलिकति सुनिहालेर। जब यहाँनिर रफ हेर है, पहिला यनको भ्यालु के दिएको छ 4 दिएको छ हो, त यनको भ्यालु 4 दिएको छ भने दिमागमा के राख कि हामीले पाँचवटा पोइन्टहरू निकाल्छौँ, यो यनभन्दा ठ्याक्कै एक बढी, एउटा कुरा त्यो राख, यनको भ्यालु जति छ त्योभन्दा एक बढाएर पोइन्टहरू निकाल्छौँ, यानि यक्सको भ्यालु, यो जुन यक्स छ नि यो यक्सको भ्यालु पाँचवटा निकाल्छौँ, एउटा यक्स not निकाल्छौँ, त्यसपछि एक्स वान निकाल्छौँ, अनि एक्स टू निकाल्छौँ, अनि एक्स थ्री निकाल्छौँ, अनि एक्स फोर निकाल्छौँ। यानि जिरोबाट सुरु हुन्छ अनि कहाँसम्म पुग्ने त फोरसम्म, जुन यो यनको भ्यालु हो। त यनको भ्यालुभन्दा एक बढाएर के निकाल्ने त यक्सको भ्यालु पाँचवटा, 1 2 3 4 5। अनि यो कसरी निकालिन्छ अलिकति भनिदिउँ। यो यक्स not भनेको जहिले पनि लोवर लिमिटबाट सुरु गर्ने, एक्स not भनेको जहिले पनि लोवर लिमिटबाट सुरु गर्ने। अनि यो एक्स वान निकाल्नु पर्यो भने यो जुन छ नि ए, यो एमा एच जोडिदेऊ, यो एच यो एमा जोडिदिने। अब एक्स टू निकाल्नु पर्यो भने अब यसमा फेरि एच जोडिदेऊ, ठिक छ, यसमा एच जोडिदेऊ त कति हुन्छ ए प्लस टू एच। एक्स थ्री चाहियो भने फेरि यसमा एउटा एच जोडिदेऊ, ए प्लस थ्री एच। अनि एक्स फोर चाहियो भने यसमा ए प्लस फोर एच गरिदेऊ, तर एक्स फोर भनेको लास्ट हो, त्यो भनेको बी नै हुन्छ है। अन्तिम सुरुवातको भ्यालु भनेको ए हुन्छ र एक्स फोरको अन्तिम भ्यालु चाहिँ बी हुन्छ।
त एबाट सुरु गरेर यसमा एच जोडेर यो आउँछ, यसमा एच जोडेर फेरि यो आउँछ, यसमा एच जोडेर यसमा यो आउँछ, अनि फेरि यसमा एच जोड्यो भने ठ्याक्कै के आउँछ त? बी आइदिन्छ। बी भनेको अप्पर लिमिट हो। ओके, त यक्सको पाँचवटा भ्यालु निकाल्छौँ, त्यसपछि यो वाइ निकाल्छौँ। वाइ भनेको यो हो। यक्सको भ्यालु कति छ? मानौ ए छ, त यहाँनिर हामी एक्सको ठाउँमा ए राख्छौँ र क्यालकुलेसन गर्छौँ क्यालकुलेटरमा फिक्स गरेर, त्यहाँबाट वाइको भ्यालु आउँछ why not. Job x वानको भ्यालु यसमा पुट गर्छौँ नि यहाँनिर why one आउँछ, why one, अनि त्यसै गरी why two आउँछ, why three आउँछ र why four आउँछ। बुझ्यौ? त यो कसरी निकाल्ने अलिकति मैले जस्ट आइडिया भनेको हो। अब टेबलमा जाउँ, इक्जाममा यो चाहिँ देखाउने होइन, यो तिमीलाई मैले बुझाउन खोजेको हो। टेबल हेरौँ, एकदम इजी छ है, जस्ट धैर्य राख, अन्तिमसम्म हेर्दै जाऊ, मजा आउँछ एकदम। ल टेबल बनाउँछौँ हामी एउटा है त। ओके, अब हामीले टेबल बनाउँदाखेरि यो जुन पहिलो बक्स छ नि यसमा हामीले यक्सको भ्यालु राख्छौँ, अनि यसको जुन तलको बक्स छ यसमा हामीले वाइको भ्यालु निकाल्छौँ। And what is the value of y? त given in the question 1 by 1 plus x. अनि यक्सको भ्यालु थाहा हुने बित्तिकै यसमा पुट गरेर क्यालकुलेसन गरेर यहाँ लेख्ने। त एउटा सुरुको बक्स चाहिँ एक्सको लागि भयो, अनि त्यसपछि तलको बक्स चाहिँ वाइको लागि भयो। अनि त्यसपछि हामीले पाँचवटा हुनुपर्छ। किन पाँचवटा हुनु पर्यो? त एउटा एक्स नटको लागि हुनु पर्यो। यो बक्स छ नि, यो बक्स कसको लागि हो त? एक्स नटको लागि हो। अनि यो बक्स कसको लागि हो त? एक्स वानको लागि हो। अनि यो बक्स चाहिँ कसको लागि हो? एक्स टूको। अनि त्यसै गरी यो बक्स चाहिँ एक्स फोरको, सरी 0 1 2, यो चाहिँ 3 भयो, एक्स थ्री। अनि यो बक्स कसको लागि हो त? एक्स फोरको लागि हो। बुझ्यो? पाँचवटा बक्स, 1 2 3 4 5। अब हेर एक्स जिरो यानि एक्स नटको भ्यालु एबाट सुरु गर। What is the value of a? यहाँ हेरेर राम्रोसँग 0 भनेपछि यो जिरोबाट सुरुवात हुन्छ स्टुडेन्ट। यहाँनिर 0, मैले के भनेको थिएँ? जिरोमा एच जोडिदेऊ। एच भनेको यहाँनिर हेर 0.25, त जिरोमा यो प्लस गर कति भयो? 0.25। फेरि यसमा प्लस गर, यो एच जोड्दै जाऊ, त 0.25मा यो प्लस गऱ्यो भने कति हुन्छ? 0.5 होला, 0.5। फेरि यसमा 0.25 जोड, 0.75। अनि 0.75मा के जोड? फेरि 0.25 जोड, यो ठ्याक्कै भइहाल्छ 1। And 1 is the last value. 1 भनेको अप्पर लिमिट। त जिरोबाट सुरु गर, मतलब ए को भ्यालुबाट सुरु गर, त्यसमा एच जोड्दै जाउँ, जबसम्म 1 आउँदैन जोड्दै जाउँ, लास्टमा 1 आएपछि छोडिदिने, यसपछि जोडेर निकाल्ने होइन है। त ए को भ्यालुबाट सुरु भयो, त्यसमा प्लस एच गर, त जिरोमा 0.25 जोड यो आयो, यसमा फेरि 0.25 जोड यो आयो, यसमा 0.25 जोड यो आयो, र यसमा 0.25 जोड यो आयो। अथवा लास्टको भ्यालु त सिधै यो 1 हेरेर लेखिदिने हो। सुरुको भ्यालु ए, लास्टको भ्यालु चाहिँ बी, अनि बिचमा एच जोडेर लेख्ने। बुझ्यौ? अब यक्स नटको भ्यालु त 0 आयो। अब यो फङ्सनमा राख, यक्सको ठाउँमा 0 राखेपछि के हुन्छ? 1 बाई 1 प्लस 0, यो त मुखले क्यालकुलेसन भइहाल्छ। 1 by 1 plus 0, 1 by 1, यो भनेको 1 आउँछ स्टुडेन्ट। अनि यक्सको ठाउँमा अब यो राख, त 1 बाई, अनि यसरी 1 बाई 1 प्लस 0.25। अब हामी क्यालकुलेटरमा जान्छौँ अनि क्यालकुलेटरले युज गर्छौँ राम्रोसँग। र क्यालकुलेटरमा सजिलोको लागि क्यालकुलेटरमा के गर्ने, यो इक्वेसनलाई टाइप गरिदिने अनि ठ्याक्कै एक्सको भ्यालु राख्ने, ठ्याक्कै यसले भ्यालु दिन्छ। बुझ्यौ? र कसरी टाइप गर्ने क्यालकुलेटरमा, योभन्दा अगाडिको भिडियोहरू हेर्ने, न्युटन ऱ्याप्सन मेथड पढाउँदाखेरि मैले सिकाएको छु है, तैपनि यहाँ सिक्न सक्छौ है त। ल हेरौँ स्टुडेन्ट्स, क्यालकुलेटर FX991S plus calculator छ। यहाँ भनेको म्याथ, यहाँ म्याथ लेखेको छ होइन, यो मोडमा जाने। ओके, अब हामीलाई के टाइप गर्नु छ? 1 बाई 1 प्लस एक्स सिधै टाइप गरिदिने। त यसको लागि हामीले के जाने त, पहिला डिभाइडमा जानु पर्यो होइन, यो डिभाइडमा छ त डिभाइडमा जाउँ, यो वाला लेखौँ अनि माथि लेखौँ 1, 1 प्रेस गर अनि कर्सरलाई तल लैजाऊ यो प्रेस गरेर, अनि त्यसपछि 1 प्लस एक्स लेख, 1 अनि प्लस एक्स। अब एक्स भनेको अल्फा दिएर यहाँनिर यक्स हेर, यो यक्स प्रेस गर्यो, त्यसपछि यो प्रेस गर्ने क्यालकुलेट, अनि यसले हामीसँग यक्सको भ्यालु मागिरहेको छ, त यक्सको भ्यालु त 0 छ, यसमा नजाऊ, यसले पहिलाको भ्यालु देखाएको छ अस्तिको क्यालकुलेसन गर्दाखेरि। त यक्सको भ्यालु के छ यहाँनिर 0 छ, त यहाँनिर 0 प्रेस गर्ने अनि इक्वल टु प्रेस गर्ने, ठ्याक्कै यो फङ्सनको भ्यालु कति देखायो त 1 पोइन्ट this all zeros, त यो 1 लेखिदिने। अब यो पोइन्ट पछि मैले 6वटा 1 2 3 4 5 6 7 पोइन्ट पछि 7वटा नम्बर आउने गरी मैले फिक्स गरेको थिएँ, त्यही भएर पोइन्ट पछि 7वटा नम्बर देखाएको छ। तिमीले क्यालकुलेटरलाई पोइन्ट पछि 5वटा आउने गरी फिक्स गर्न सक्छौ, 2वटा आउने गरी फिक्स गर्न सक्छौ, त कमसेकम 4वटा 5वटा राख है त। अब हेर फेरि इक्वल टु प्रेस गर्ने, इक्वल टु प्रेस गरेपछि हामीसँग एक्सको भ्यालु माग्यो, एक्सको भ्यालु कति छ 0.25, त 0.25 इक्वल टु प्लस प्रेस गरेर ठ्याक्कै यसले भ्यालु कति देखायो त 4 बाई 5, 4 बाई 5 भनेको कति हो त यो एसडी प्रेस गर्ने, एसडी, अनि यसले देखायो 0.8, 0.8। अब यहाँनिर हामी के लेख्छौँ त 0.8 लेख्छौँ, बुझ्यौ? अब पोइन्ट पछि त सबै 0 0 आएको छ त त्यो लेख्नु परेन। ओके, फेरि जाउँ, ठिक छ। अब फेरि इक्वल टु प्रेस गरेर एक्सको भ्यालु अर्को के छ 0.5, त 0.5 अनि इक्वल टु प्रेस गर, 2/3 आयो, 2/3 भनेको यो प्रेस गर 0.6666 यति भनेपछि हामीले पोइन्ट पछि पाँचवटा छवटा लेखे पनि हुन्छ। त 0.6666 अनि 7 लेखेँ मैले है त। पोइन्ट पछि कतिवटा नम्बर लेखेँ त? पाँचवटा लेखेँ, ठिक छ। ओके, फेरि इक्वल टु प्रेस गर, 0.75, त्यहाँ 0.75। अब यसले कति भ्यालु फाल्यो त? 4/7 भनेपछि यसमा जाऊ एसडीमा 0.5714286। त हामीले यो लेख्दाखेरि पोइन्ट पछि पाँचवटा नम्बर लेखौँ न, 5 7 1 अनि 4 2, अनि यो 8लाई अब 2 भन्दा ठुलो छ 8, त यसलाई राउन्ड अफ फिगर गर्दाखेरि 8लाई 1 मानेर यसमा जोडिदिने त कति भइहाल्छ? 0.57143, ठिक छ। जिरो पोइन्ट यहाँ लेखौँ राम्रोसँग, 0.57143, क्लियर। ओके, लास्टमा एक्स भ्यालु 1 छ, यो त हामीले मुखले क्यालकुलेसन गर्न सक्छौँ। एक्सको ठाउँमा 1 राख्यो भने कति आउँछ त? 1 + 1 2, 1/2 भनेको 0.5। नभए क्यालकुलेटरले गर्न सकिन्छ। ल हेर, इक्वल टूको साइन प्रेस गर, एक्सको भ्यालु माग्दैछ, एक्सको भ्यालु 1 छ, 1 प्रेस गर अनि इक्वल टु प्रेस गर, 1/2 आयो, 1/2 भनेको कति हो त? 0.5 हो, बुझ्यौ? 0.5। त यसरी क्यालकुलेटरको हेल्पले मजाले निकाल्न सकिन्छ। अब जस्तै माथि के हो? एक्स not हो, त अब यसलाई यसरी एरोलाई देखाऊ, यो हो why नटको भ्यालु, यो कसको हो? एक्स वानको भ्यालु हो, त यो हो वाइ वानको भ्यालु। इक्जाममा पनि यसै गरी देखाऊ, केही फरक पर्दैन। अनि यसको तल लेख why two, अनि यो कसको भ्यालु हो त? वाइ थ्रीको भ्यालु हो, अनि यो कसको भ्यालु हो त? वाइ फोरको भ्यालु हो। यो वाइको हो नि त पाँचवटा भ्यालु, त y naught, y one, y two, y three, y four. अब यो टेबल क्रिएट गरिसकेपछि सिम्पसन्स रुलको फर्मुला के हो त्यो अप्लाई गर अब। Okay, by using Simpson's rule we have, अब सिम्पसन्स रुलको फर्मुला के हो राम्रोसँग ध्यान देऊ। यो जुन इन्टिग्रेसन दिएको छ नि, इन्टिग्रेसन 0 देखि 1 अनि के छ त 1 upon 1 plus x dx. Simpson's रुलको formula हुन्छ एच अपन 3, यो जहिले पनि यही, यो याद गरिहाल्ने। ट्रापेजोइडल रुलमा एच अपन 2 हुन्छ। अनि ब्राकेटमा हेर है, ब्राकेटमा फर्स्ट भ्यालु र यो लास्ट भ्यालु सिङ्गल सिङ्गल लेख्ने, जस्ताको त्यस्तै सार्ने है। वाइ जिरोलाई र वाइ फोरलाई जस्ताको त्यस्तै लेख्ने। मतलब टेक्निक सिकाउँदैछ, एकदम इजी टेक्निक छ, एकचोटि हेरेपछि तिमीहरूले बिर्सिँदैनौ। यसलाई र यसलाई जस्ताको त्यस्तै सार्ने र त्यसपछि यसलाई 4ले मल्टिप्लाई गर्ने, त्यसलाई 2ले मल्टिप्लाई गर्ने, अनि फेरि 4ले मल्टिप्लाई गर्ने, बस त्यति। किनकि यसपछि त यो लास्ट भइहाल्छ, त लास्टमा जहिले पनि सिङ्गल हुन्छ, फर्स्टको जहिले पनि सिङ्गल हुन्छ। भनेपछि फर्स्ट र लास्ट सिङ्गल सिङ्गल, अनि त्यसपछि के गर्ने 4 2 4 2 यसरी। भनेपछि यसरी लेख्ने, पहिलो सिङ्गल, त्यसपछि वाइ वान यो 4ले मल्टिप्लाई हुन्छ, 4 इन्टु why one, त्यसपछि 2ले मल्टिप्लाई हुन्छ, 2 इन्टु why two, त्यसपछि 4ले मल्टिप्लाई हुन्छ, 4 इन्टु why three, त्यसपछि यो सिङ्गल why four. अब कसैले भन्ला सर यदि यनको भ्यालु मानौ 6 भएको भए के हुन्थ्यो त? यनको भ्यालु 6 भएको भए त y four, y five, y सिक्ससम्म जान्थ्यो। जस्तै यो यहाँनिर यनको भ्यालु 4 थियो त यो 4सम्म छ, 6 भएको भए त why five पनि आउँथ्यो, why six पनि आउँथ्यो। त्यतिखेर फर्मुला कसरी लेख्ने त? सिमिलर मेथड छ स्टुडेन्ट। यहाँबाट सुरु गरेर सिङ्गल लेख, लास्टमा यो सिङ्गल लेख्ने, त्यसपछि योसँग 4, योसँग 2, योसँग 4, योसँग 2, फेरि योसँग 4, बिचको सबै 4 2 4 2 4 यसरी पहिलो र अन्तिम सिङ्गल लेखिदिने, त्यसपछि 4 2 4 2, अझ एउटा आयो 4, यानि 4 कसँग हुन्छ? वाइको सफिक्समा अड नम्बर छ त्योसँग 4, अनि वाइको सफिक्समा जब इभेन हुन्छ त त्योसँग 2 हुन्छ। अब फेरि कसैले भन्ला सर यहाँ त वाइको सफिक्समा 4, यो त इभेन योसँग 2 हुनु पर्यो, त त्यो होइन, यो त लास्ट भ्यालु हो, y four is the last. बुझ्यो? कुनै पनि यनको भ्यालु होस् हामीले मजाले फर्मुला लेख्न सक्छौँ, बुझ्यौ नि? यदि मानौ यनको भ्यालु 5 भएको भए त यो भ्यालु लास्ट हुन्थ्यो, भनेपछि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, त्यसपछि यो 4 2 4 2 अनि यो लास्टमा प्लस, ठिक छ। त यसको लागि त यति मात्रै चाहियो। अब भ्यालु पुट गरिदेऊ, क्यालकुलेसन गरिदेऊ, जति आउँछ त्यति आन्सर हुन्छ है। ठिकै छ, चिन्ता नगर, यसमा सबै कुराहरू बुझेको होला। अझै पनि हामी एउटा एउटा क्वेसन गर्छौँ पछि, अनि एकदम छर्लङ्ग भइहाल्छ। अब भ्यालु पुट गरिदेऊ, is equal to what is h, h भनेको कति आएको थियो त? एच भनेको 0.25 अनि divide by 3, y naught भनेको 1, यहाँ हेर है 1, ओके। अनि why one भनेको 0.8, त यहाँनिरको 4 अनि 4 इन्टु 0.8 प्लस यो 2, अनि what is y two त? Why two भनेको 0.6667, अनि 0.66667 प्लस अब फेरि के छ त 4, अनि why three, why three भनेको हेर 0.57143, 0.57143 plus y four, y four भनेको 0.5। अब जति छिटो यसलाई क्यालकुलेसन गर्न सक्छौ त्यति छिटो एन्सर निकाल्न सक्छौ, बुझ्यौ कि नै? त ठिक छ, तिमीहरूलाई म क्यालकुलेटर युज गरेर देखाउँछु।
ओके, त्यसो भए जाउँ क्यालकुलेटरमा है त। पहिला के छ? 0.25, ओके, 0.25, 0.25, अनि डिभाइडमा के छ त? 3 छ हैन, 3 छ। अब कर्सरलाई उता लगाउँ यहाँनिर हैन, अनि ब्राकेट देऊ। ब्राकेटमा के छ? 1, 1 प्लस 4 इन्टु 0.8, त 4 इन्टु 0.8, अनि फेरि प्लस 2 इन्टु 2 इन्टु 0.126, चारवटा छ अनि 7, त्यसपछि प्लस प्लस अनि प्लस पछि के छ त स्टुडेन्ट्स? यहाँ हेरौँ, यसलाई यता सारौँ। 4 इन्टु 0.57143, 4 इन्टु 0.57143, 57143, अनि फेरि प्लस अनि 0.5, 0.5, ब्राकेट क्लोज, अनि इक्वल टु साइन प्रेस गरेर कति आयो त? 0.69325550। त this is the final answer. अब त्यो आन्सर यहाँ लेख्नु पर्यो, यसलाई साइडमा गरिदिउँ। त एन्सर के आयो त? 0.693255 इक्वल टु है, equal to 0.693255, and this is the required value of this integral by using Simpson's rule. ठिक छ स्टुडेन्ट्स, त I hope तिमीहरूले बुझेको होला। यदि बुझेको छ भने मेरो भिडियोलाई लाइक गरिदेऊ, कमेन्ट गरिदेऊ अनि सब्सक्राइब गर्न चाहिँ नबिर्स यदि कोही नयाँ स्टुडेन्ट छ भने, र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर। यहाँ त कस्तो हुन्छ, स्टुडेन्टले आफूले मात्र जान्न बन्न खोज्छ, अरूलाई फेरि हेल्प नै गर्दैन। तर त्यसो नगर्नु, मान्छे भएपछि सबैलाई हेल्प गर्नुपर्छ, सबैले पास हुनुपर्छ भनेर सोच राख्नुपर्छ है। त मेरो भिडियोलाई एकदम लाइक, सेयर, सब्सक्राइब सबै कुराहरू गरिदेऊ। बस, अरू त के छ, तिमीहरूले फ्रीमा हेर्न पाउँछौ होइन, मेरो कति मेहनत छ तिमीहरूलाई थाहै छैन। मैले पाउने भनेको केही पनि छैन, अहिलेसम्म केही पनि मैले पाएको छैन, जस्ट स्टुडेन्टहरूको लागि हो है। त यसमा केही पनि डाउट भयो भने मलाई कमेन्ट गरेर सोध्ने, र कुनै पनि क्वेसन छ भने मलाई मेसेन्जरमा सेन्ड गर्न सक्छौ, म त्यो क्वेसनलाई सल्भ गरेर म पोस्ट गरिदिन्छु यानि अपलोड गरिदिन्छु है त। त तयारी गर, यो एउटा क्वेसन गर्यो अनि अरू क्वेसनहरू पनि ट्राई गर, मलाई विश्वास छ सबै क्वेसनहरू गरिहाल्छौ।